हेलो नमस्ते नमस्कार साथीहरू, फेरि स्वागत छ तपाईलाई एउटा अर्को भिडियोमा। यस भिडियोमा हामी कुरा गर्नेछौँ बैंक एकाउन्ट खोल्नका लागि के के सामानको आवश्यकता पर्छ। सबैप्रथम हो तपाईले पासपोर्ट साइज फोटो दुईवटा को आवश्यकता पर्छ, अनि नागरिकताको प्रमाणपत्रको फोटोकपी दुईवटा, अनि राष्ट्रिय परिचय पत्र हुनु नै पर्छ, त्यसको फोटोकपी एउटा, अनि तपाईको नाममा दर्ता भएको सिमको नम्बर हुनु नै पर्छ। यो कुरा अहिले लागू गरेको छ 2082 मा, तपाईलाई यो कुरा हुनु नै पर्छ।
हेलो नमस्ते नमस्कार साथीहरू, फेरि स्वागत छ तपाईलाई एउटा अर्को भिडियोमा, जस भिडियोमा हामीहरू कुरा गर्नेछ कि नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको तपाईहरू चाहिँ एकाउन्ट चाहिँ कसरी खोल्न सक्नुहुन्छ, एकाउन्टको चाहिँ फर्म कसरी भर्न सक्नुहुन्छ, त्यसको बारेमा म भन्नेछु। ल अब भिडियोलाई स्टार्ट गरौँ। सर्वप्रथम यहाँ तपाईँ हालै सालै खिचेको फोटो यहाँ टाँस्नुहोला। त्यसपछि यहाँ त्यो दिनको चाहिँ मिति लेखिदिनु होला, डेट लेखिदिनु होला, 01 अनि जुन साल छ त्यो साल लेखिदिइहाल्नु होला। त्यसपछि यहाँ तपाईँ आफ्नो डेट लेख्नु होला, पहिला गते, त्यसपछि महिना, त्यसपछि साल। त्यसपछि यहाँ तपाईँहरू आफ्नो नाम लेख्नु होला, जुन नाम छ त्यो नाम लेख्नु होला, त्यसपछि एउटा ग्याप छाडेर क्यापिटलमा सबै लेख्नु होला, कमा, अनि यहाँ ग्याप एउटा छाडेर यति लेख्नु होला। तब त्यसपछि नेपालीमा एउटा यहाँ पनि नाम लेख्नु होला, राम्ररी नाम लेख्नु होला। ए लेखिसकेपछि तपाईँ मेरिड हुनुहुन्छ कि अनमेरिड, जसमा टिक लगाउन, म अनमेरिड छु, अनमेरिडमा टिक लगाएँ। तपाईँ मेल हो कि फिमेल, म मेल छु, तपाईँ के हुन्छ त्यसमा टिक लगाउने। तपाईँ पुरुष हो कि महिला हो, जुन हुन्छ अदर छ भने अदरमा टिक लगाउन सक्नुहुनेछ। म मेल हो, मेलमा टिक लगाएँ। तपाईँको पर्मानेन्ट एड्रेस लेख्नु होला, कन्ट्री कुन हो, अनि नेपाल छ मेरो, नेपाल लेख्नु होला। प्रदेश नम्बर कतिमा बस्नुहुन्छ त्यो प्रदेश नम्बर लेख्नु होला। डिस्ट्रिक्ट कुन छ त्यो डिस्ट्रिक्ट लेख्नु होला। त्यसपछि यहाँ तपाईँहरू के लेख्नुपर्छ, गाउँ नगरपालिका, गाउँ छ कि गाउँ छ भने गाउँ यहाँ लेख्नु होला, जुन गाउँमा बस्नुहुन्छ त्यो गाउँको चाहिँ। त्यसपछि यहाँ वार्ड नम्बर लेख्नु होला, वार्ड नम्बर कति छ, गाउँको नाम लेख्नु, जुन चाहिँ गाउँ छ त्यो, त्यहाँ टोल र गाउँको नाम यहाँ लेख्नुहुन्छ। यहाँ गाउँ चाहिँ लेख्नु होला, यहाँ गाउँ उपरमा यहाँ गाउँको नाम लेख्नु होला, जुन गाउँमा बस्नुहुन्छ त्यो गाउँको यहाँ नाम लेखिहाल्नु होला। अनि हाउस नम्बर छ भने लेख्नु होला, छैन भने नलेख्नु होला। अनि करेन्ट हाल तपाईँ कहाँ बस्नुहुन्छ, यहाँ तपाईँ नागरिकतामा हेरेर लेख्नु होला। पर्मानेन्ट एड्रेस तपाईँको नागरिकतामा हुन्छ, त्यो नागरिकताबाट हेरेर यहाँ लेख्नु होला। अनि यहाँ तपाईँ कन्ट्री त सबैको एउटै छ नेपाल, अनि सेम छ भने सेम लेख्नु होला, डिफ्रेन्ट अहिले कहाँ बस्नुहुन्छ त्यो ठेगाना लेख्नु होला। अनि डिस्ट्रिक्ट लेख्नु होला, मेरो सेम छ, सेम लेख्ने म। यहाँ लेख्नु होला गाउँ उपनगरपालिका कुन पालिकामा पर्छ त्यो लेख्नु होला। अनि बालमा यसमा जुनमा पर्नुहुन्छ त्यसमा नगरपालिका, अनि वार्ड नम्बर चाहिँ 03 यहाँ लेख्नु होला। त्यसपछि यहाँ भिलेज लेख्नु होला, जुन भिलेज छ त्यो भिलेज लेख्नु होला। अनि हाउस नम्बर छ भने लेख्नु होला, छैन भने नलेख्ने। टेलिफोन नम्बर छ भने लेख्नु होला, टेलिफोन अफिस छ भने लेख्नु होला। यहाँ तपाईँ आफ्नो मोबाइल नम्बर लेख्नु होला, 5 3 2 अनि 0। अनि इमेल एड्रेस लेख्नु होला, 1 2 3। अनि com यहाँ लेखिहाल्नु होला। त्यसपछि यहाँ कोरेस्पोन्डिङ पत्रचार ठेगाना सेम नै लेख्नु होला, जनकपुर। यहाँ तपाईहरू अहिले भाडामा बस्नुहुन्छ भने भाडा मालिकको नाम लेख्नुहोला, जे नाम छ त्यो नाम लेख्नुहोला, लेख्न पनि सक्नुहुन्छ, नलेख्दा पनि। अनि यहाँ एड्रेस लेखिदिनु होला, भाडामा बस्नुहुन्छ भने लेख्नु होला, भाडामा बस्नुहुन्न भने नलेख्नु होला। यहाँ तपाईँ त्यसको टेलिफोन पनि लेखिदिनु होला। यो लेखिहाल्नु। त्यसपछि यहाँ तपाईँ नेसनलिटी सबैको राष्ट्रियता त नेपाली, हामीहरू नेपाली छ भने नेपाली नै लेखिहाल्नु होला। यहाँ डेट अफ बर्थ तपाईँ लेख्नुहोला, डेट अफ बर्थ राम्ररी लेख्नुहोला। त्यसपछि यहाँ एडीमा लेख्नुहोला राम्ररी। पहिले यहाँ गते लेख्नु, त्यसपछि महिना, त्यसपछि साल लेख्नुहोला। अनि सिटिजनसिप नम्बर यहाँ लेख्नुहोला, नागरिकतामा हेरेर लेख्नुहोला। अनि डिस्ट्रिक्ट, त्यसपछि इस्यु डेट लेख्नुहोला। यो लेखिसकेपछि तपाईँ यहाँ लेख्नुहोला आइडी कार्ड, तपाईँको परिचय पत्रमा भएको नम्बर यहाँ लेख्नुहोला, के नम्बर छ त्यो नम्बर लेखिहाल्नुहोला, जुन नम्बर छ त्यो नम्बर लेख्नुहोला। त्यसपछि इस्यु एड्रेस कहाँबाट जारी गरेको छ त्यो जारी तपाईँ यहाँ यो कहाँबाट लेख्नुहुन्छ थाहा छ तपाईँलाई? यहाँ तपाईँ राष्ट्रिय परिचय पत्र बनाउनु भएको छ त्यहाँबाट लेख्नुहोला। यहाँ लेखेको हुन्छ जारी गर्ने निकाय अनि इस्यु डेट कहिले भएको छ त्यो जारी गरेको यहाँ लेख्नुहोला। अनि यो लेख्दा पनि हुन्छ। तपाईसित पासपोर्ट छ भने पासपोर्ट नम्बर यहाँ लेख्नुहोला। यहाँ प्लेस जारी गरेको स्थान अनि जारी डेट लेख्नुहोला, छैन भने नलेख्नुहोला। वा हाल रहने मिति छ भने लेख्नुहोला, छैन भने योहरू लेख्नु पर्दैन। भिसा इस्यु डेट योहरू छ भने लेख्नुहोला, छैन भने लेख्नु पर्दैन। यहाँ तपाईलाई ड्राइभिङ लाइसेन्स छ भने यहाँ लेख्नुहोला, त्यसको चाहिँ जारी गर्ने स्थान अनि मिति यहाँ कहिले जारी गरेको छ त्यो मिति लेख्नुहोला। अनि भोटर आइडी नम्बर छ भने भोटर आइडी नम्बर लेख्नुहोला, छैन भने लेख्नु परेन। अनि पेन नम्बर छ भने लेख्नुहोला, छैन भने लेख्नु परेन। त्यसपछि तपाईँ अनुमानित वार्षिक खाताको कारोबार, तपाईँ चाहिँ सालमा कतिको कारोबार गर्न चाहनुहुन्छ, अप टु यहाँ हेर्न सक्छु, अप टु 50 लाख भन्दा कतिको कारोबार यहाँ लेख्नुहुन्छ, 50 भन्दा बढी, 100 भन्दा बढी, म 500 भन्दा बढीमा टिक लगाएँ। तपाईँलाई जुन उचित लाग्छ त्यसमा टिक लगाउनु होला। र सिफ्ट तपाईँको स्यालेरी कहाँबाट आउँदैछ त्यो चाहिँ चुज गर्नुहोला। जागिर सरकारी, प्राइभेट वा अन्य विद्यार्थी हुन्छ भने विद्यार्थीमा टिक लगाउनु होला। तपाईँ अहिले के हुन्छ, डाक्टर, इन्जिनियर के हुनुहुन्छ त्यसमा टिक लगाउनु होला। त्यसपछि यहाँ नेचर अफ बिजनेस, तपाईँ कुन बिजनेस गर्नु, व्यापार हुन्छ कि उत्पादन गर्नुहुनेछ कि सर्भिस सेवा के गर्नुहुन्छ। म चाहिँ यसमध्ये कुनै छैन, म टिक लगाएन। त्यसपछि यहाँ तपाईँहरू कुनै संस्थामा काम गर्नुहुन्छ त्यो संस्थाको नाम लेख्नुहोला अनि ठेगाना लेख्नुहोला। यति लेख्दा पुग्छ। त्यसपछि यहाँ तपाईँहरू आफ्नो नाम लेखेको नाम लेख्नुहोला। इङ्ग्लिसमा लेख्न पनि सक्नुहुन्छ, नेपालीमा लेख्न पनि सक्नुहुनेछ, जुनमा लेख्दा पनि हुन्छ। त्यसपछि तपाईँ आफ्नो आमाको नाम यहाँ लेख्न सक्नुहुनेछ। यहाँ।
हजुरहरूले आफ्नो नाम चाहिँ इङ्ग्लिस वा नेपाली वा दुवैमध्ये एउटामा लेखे पनि हुन्छ। म नेपालीमा लेखेँ, तपाईँ आफ्नो नाम लेख्नु। अनि तपाईँ आफ्नो फादरको नाम लेख्ने, यहाँ कुन के नाम छ त्यो नाम लेख्नु होला। अनि मदरको नाम लेख्नु होला। त्यसपछि चाहिँ ग्रान्ड फादरको नाम लेख्नु होला। नेपालीमा लेख्दा पनि हुन्छ, जुन शैलीमा तपाईँ लेख्नुहुन्छ त्यो शैलीमा चाहिँ लेख्नु होला। त्यसपछि तपाईँ आफ्नो ग्रान्ड फादरको नाम यहाँ लेख्नु होला। ग्रान्ड मदरको नाम, ग्रान्ड फादरको लेख्नुभयो, ग्रान्ड मदरको नाम लेख्नु होला। तपाईँको चाहिँ सन छ भने यहाँ सनको नाम लेख्नु होला, छोराको। छैन भने लेख्नु पर्दैन, लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ। त्यसपछि यहाँ तपाईँ एजुकेसन क्वालिफिकेसन, तपाईँले कति पढ्नु भएको छ, लिटरेटेड हुन्छ कि एसएलसी पास गरेको हुन्छ, ग्रेजुएटेड जुन हुनुहुन्छ त्यसमा पढ्नु भएको छैन मात्र अक्षर टेर्नु भएको छ भने यसमा लगाइदिनु होला। एसएलसी गरेको भने यसमा, ग्रेजुएटेड भने यसमा, अनि पोस्ट ग्रेजुएटेड भने म चाहिँ ग्रेजुएटेडमा लगाएँ, म ग्रेजुएटेड गरेको छु। अनि तपाईँ आफ्नो रिलिजन, तपाईँ आफ्नो धर्म चुज गर्ने यहाँबाट, कुन तपाईँको धर्म हिन्दू हो कि तपाईँ मुस्लिम हुनुहुन्छ, जुन हुन्छ त्यसमा चुज गर्नुहोला। म हिन्दू छ, म हिन्दू चुज गरेँ। तपाईँ जुन हुनुहुन्छ त्यो चुज गर्न। अदर छ भने अदर लेख्नुहोला। अन्य बैंकमा वित्तीय संस्थामा खाता भएमा नभएको के यहाँ अन्य तपाईँको अर्को बैंकमा खाता छ भने लेख्नुहोला, छैन भने नलेख्नु होला। छ भने यहाँ पुरै डिटेल नाम लेख्ने, त्यसपछि पुरै डिटेल यहाँ लेख्नु होला, छैन भने नलेख्नु पर्ने हो। त्यसपछि आफू वा परिवारको कुनै सदस्य राजनीतिमा तपाईँको वा तपाईँ जुन परिवारमा बस्नुभएको छ त्यो परिवारमा तपाईँ राजनीतिक व्यक्ति छ तपाईँको परिवारमा छ भने लेख्नुहोला, छैन भने नलेख्नुहोला। अनि कुन पोजिसनमा छ त्यो, के तपाईँको हितग्राही हुनुहुन्छ, के तपाईँ आफ्नै खाता खोल्नुहुन्छ, do you beneficial owner, के तपाईँ हितग्राही हुनुहुन्छ लेखिदिनु होला। लेख्नु पनि हुन्छ, नलेख्दा पनि हुन्छ। डिक्लेरेसन ओर कन्भिक्टेड नन कन्भिक्टेड निमित्त कुनै अपराध तपाईँ कुनै अपराध गरेको छ भने लेख्नु होला। मैले गरेको छैन त के लेख्नु। के तपाईँ कार्य सूचना केन्द्र नेपालद्वारा कालो सूचीमा समावेश हुनुहुन्छ? म छैन। कालो सूचीमा तपाईँ चाहिँ समावेश भएको छ भने लेख्नु होला, छैन भने नलेख्नु। के तपाईँसँग विदेशमा बसबास गर्ने अनुमति छ? के तपाईँ चाहिँ विदेशमा बस्ने तपाईँलाई अनुमति छ? छ लेख्न पनि सक्नुहुन्छ, नलेख्न। कुन देशमा यसमा यस लेख्नु होला, कुन नेम जसमा कुन देशमा बस्नुहुन्छ त्यो लेख्नु, देशको सिटिजनसिप लेख्नु होला। यसमा नलेख्दा पनि हुन्छ, यसमा लेख्दा पनि हुन्छ। यहाँ तपाईँ हाल जुन ठाउँमा बस्नुभएको छ त्यो ठाउँको चाहिँ यहाँ नक्सा हाल्नु होला। अनि नियरेस्ट यहाँ हेर्नु होला, तपाईँको नजिकको ठाउँको नाम यहाँ लेख्नु होला। यहाँ तपाईँहरूले आफ्नो सिग्नेचर गर्नुहोला, यहाँ राम्ररी सिग्नेचर गर्नुहोला, मिस्टेक नहोस्। यहाँ दायाँ र तपाईँ अङ्गुठा छाप दायाँ अनि बायाँको अङ्गुठा छाप लगाउने, एउटा मात्र दायाँको त्यसपछि बायाँको। अनि यहाँ चाहिँ डेट लेखिदिनु होला, त्यसपछि तपाईँको भइसक्नुहुन्छ। यो तपाईँ नलेख्नु होला। यहाँ हेर्न सक्नुहुन्छ ब्याङ्क युज ओन्ली, ब्याङ्कले प्रयोग गर्न मात्र हो, तपाईँ लेख्नु होला। त्यसपछि तपाईँको एकाउन्ट खोलिसक्छ। तपाईँहरू यसरी नै तपाईँ आफ्नो एकाउन्ट खोल्न सक्नुहुनेछ। केही कुरा नबुझेको खण्डमा कमेन्टमा राखिदिनु होला, म तपाईँको कमेन्टको अवश्य रिप्लाई दिनेछु। अनि भिडियोलाई चाहिँ सब्सक्राइब अनि लाइक गर्न नबिर्सिदिनु होला। 1K subscribe तपाईँहरूलाई पुगाइदिनु होला, मेरो अनुरोध छ तपाईँहरूसित।